भारतमा एकजना भिखारी छन् जसको सम्पत्ति ७.५ करोड भन्दा बढी छ। मुम्बईमा दुईवटा फ्ल्याट छन्, दुईवटा किराना पसल पनि छन्। विश्वकै सबैभन्दा धनी भिखारी भरत जैन मुम्बईको भिडभाडमा छत्रपति शिवाजी महाराज टर्मिनल र आजाद मैदान जस्ता स्थानहरूमा भिख मागिरहेका देखिन्छन्। भरत जैनले मागेरै करोडौँ सम्पत्ति कमाएका छन्। जैनको जतिको सम्पत्ति कमाउन सामान्य जागिरले सक्दै सक्दैन। भरत जैनको परिवार आर्थिक रूपमा अत्यन्तै गरिब परिवार थियो। दुई छाक हातमुख जोर्न र छानु छोप्न समेत गाह्रो थियो। त्यसैले भरतले पढ्न पाएनन्। भरत जैनको 40 वर्षदेखि मुख्य आम्दानीको स्रोत भिख माग्नु नै हो। मागेरै दिनको औसत आम्दानी 2000 देखि 2500 सम्म हुन्छ। भरत जैन दिनकै 12 घण्टा माग्ने गर्छन्। मागेरै महिनाको 75,000 कमाई हुन्छ। भरत जैनका दुई छोरा जसले प्रसिद्ध स्कुलमा शिक्षा लिएका छन्, उनीहरू व्यापार गर्छन्। कमाई राम्रो छ। उनीहरूले पटक पटक पितालाई भिख नमाग्न आग्रह गरेका हुन्, तर भरत जैनको भनाइ छ, मलाई भिख माग्न रमाइलो लाग्छ र म यसलाई छोड्न चाहन्न। भरत जैन मन्दिरहरूमा गएर दान दिइरहेको समेत भेटिन्छन्। भारतमा भरत जैन जस्ता कैयौँ करोडपति भिखारी छन् जसको सम्पत्ति करोडौँ छ। उनीहरूको बारेमा पनि हामी सप्तकोशी डिजिटल मार्फत जानकारी दिनेछौँ।